सम्पूर्ण आमाहरूमा समर्पित न्युज 24 को यो प्रस्तुति आमामा स्वागत छ। आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम खोजिरहेका हुन्छन्। आमाहरू नै हुन् जसको जिन्दगी आकाशभन्दा विशाल, धरती जस्तै सहनशील, धैर्यवान हुन्छ। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ, बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने छोरा र छोरीहरू नै असल मान्छे बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौं अनि प्रस्तुत गर्छौं यो प्रस्तुतिमा। उनी बिन्देश्वरी शाह, यो सम्झना आफ्नो आमाको।
मेरो आमा चाहिँ असाध्यै केटाकेटीहरू छोराछोरीलाई, मेरो त 3 जना दाइ, म मात्रै एउटा छोरी, खाना पुरा भयो कि भएन, अफिसबाट आएपछि अलवेज एउटा केही खानेकुरो तयार भइराखेको हुन्थ्यो। म सिंहदरबारदेखि कमलपोखरीसम्म हिँडेर जान्थेँ घर, अलवेज कि हलुवा कि पुरी तरकारी अलवेज त्यहाँ हुन्थ्यो।
आमाले जन्म पश्चातको सबै व्यवहार यसरी पूर्ण रूपमा सम्हाल्छिन् कि आमालाई सधैँ सन्तानको नजिक पात्रको रूपमा चित्रित गरिन्छ। उनको मायामै संसारले पूर्णता पाउँछ, निस्वार्थ माया सिकाउँछ।
असाध्यै केटाकेटीहरूको माया गर्ने, अनि म एउटै मात्रै छोरी भएकोले मलाई विशेष माया गर्नुहुन्थ्यो। 3टा छोरा पाएपछि बल्ल बल्ल एउटा छोरी पायो भनेर बिहान बिहान उठ्दा साथै I do नमस्कार टु my mother's picture. मेरो बेड साइडको यतापट्टि छ। I think even though she was not, हाम्रो शिक्षा दीक्षा त्यस्तो स्कुलमा जानुभएको थिएन, बट इन्टर्नल नलेज चाहिँ was, I think, very outstanding.
यसैले आमाको मायालाई सधैँ सधैँ नै विशेष बनाइरह्यो। आज अनिल केशरी शाहकी आमालाई हामी प्रस्तुत गरिरहेका छौँ। उनै बिन्देश्वरी शाह, जो नेपालको पहिलो महिला राजदूत। आम आमाहरू जस्तै नै छिन् आजकी आमा पनि, अनि स्वयं बलियो महिला, कर्मठ महिला अनि प्रेरणादायी महिला। उनी बिन्देश्वरी शाह, ब्याङ्कर अनिल शाहकी आमा। जीवन त आज पनि चलेको छ। यही क्रममा 77 वर्षको उमेरमा पुगियो। हिजो योभन्दा बढी ऊर्जाशील अनि प्रेरणाको स्रोत बनेर बिताइयो। आज अलि फरक हुँदो रहेछ। शरीरको ऊर्जा कमजोर बन्दै जाँदा आफ्ना अनुभवहरू, आफ्ना विगतका सम्झनाहरू मात्र साथमा हुँदा रहेछन्। यही रहेछ जीवनका पछिल्ला अनुभूतिहरू, पछिल्ला अनुभवहरू। सक्ने समयसम्म त नेपालका लागि गौरव गर्न सक्ने महिलाका रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएर नै समय बिताइयो।
Life is to live for others. Okay? When you are a wife, you live for your husband. When you have children, you live for your children. In the old age, you live for yourself and you expect the younger generation to take care of you, which he does. त्यही हो मेरो लाइफ एक्सपेक्टेन्सी छैन, होइन, केही छैन त्यतिको। I just don't want to suffer with any kind of illness and be a problem to people who love me.
I would like to go just as my husband went. Dinner खाएर हामी एकछिन टेलिभिजन हेरेर माथि गयौँ बेडरुममा। अनि he sat on his bed अनि said, होइन, म लुगा फेर्नु अगाडि बाथरुम जान्छु भनेर he got up and he just fell down, collapsed.
Bindeshwari Shah नेपालको पहिलो महिला राजदूत। उनी सबै नेपाली महिलाको गौरव अनि शान। उनीबाट सिक्ने अनि बुझ्ने धेरै पाटो रहला आजको यो समयमा। हिजो त्यो अवस्थामा आफैसँग जुझ्दै धेरै संघर्ष अनि मेहनतका साथ सबै नेपालीले गर्व गर्न सक्ने स्थिति बनाइएको हो, जहाँ के कतिसम्म गर्न पर्यो अनि कसरी सफलताका सिँढी उक्लियो, त्यसमा त उनीभन्दा बढी अरू जानकार को नै छ र।
परराष्ट्रमा चाहिँ यो एप्लिकेसन मागेको थियो for people who are willing and qualified भनेर। त्यसमा मैले अप्लाई गरेको थिएँ। त्यसपछि चाहिँ I was selected to come and take the examination. जाँच लियो हामीले। त्यो टाइममा 36 जना जाँच दिएको। त्यो 36 जनाबाट चाहिँ नौजना was called for the interview. त्यसमा पनि म परेँ। नौजनाबाट छजना सेलेक्ट भएको थियो। त्यसै त्यो टाइममा को थियो प्रधानमन्त्री? बीपी कोइराला। बीपी कोइरालाले चाहिँ हो, स्वास्नी मान्छे भने यस्तो हुनुपर्छ, जाँच दिएर सेलेक्ट हुने, खालि आमा बाउले भनेर कस कसको छोरी छोरा भनेर होइन, यस्तो हुनुपर्छ, स्वास्नी मान्छे भनेको यस्तो केपेबल हुनुपर्छ भनेर। I still remember him saying that. त्यही हो। Then I did well in परराष्ट्र, in my opinion. मेरो फर्स्ट पोस्टिङ नै वासिङटन डिसी भयो। अनि त्यहीँ नै एज I said, डाक्टरलाई भेटेँ, मेरो श्रीमानलाई, चिनाजाना भयो। अनि त्यहाँबाट यहाँ फर्केर आएपछि बिहा भयो। उसको बुवा चाहिँ, मेरो श्रीमानको बुवा राजा तारक बहादुर शाह। अनि चाहिँ अब ऊ चाहिँ ठकुरी भयो शाह, म चाहिँ नेवार भयो। अनि at the beginning he had some doubts, will this be acceptable उनीहरू शाहको परिवारमा भनेर। He even went to King Mahendra and said, मेरो कान्छो छोरोले चाहिँ एउटा नेवार्नीसँग बिहा गर्ने भइराखेको छ सरकार, म के गरौँ? के गर्ने? मेरै छोरोले नेवार्नी बिहा गर्ने छ भन्यो भने I cannot से नो, भन्नु हुँदैन, भन्नु सक्दिनँ। कि नयाँ मुल्की ऐन भर्खर पास गरेको थियो, जातभात भन्ने हटायो नि मुल्की ऐनले 1961को। त्यस कारणले तिमीले चाहिँ त्यसमा त खुसी हुनुपर्ने भनेपछि दङ्ग परेर फर्केर आएर हाम्रो राम्रोसँग बिहा भयो। And afterwards he really very accepted me in the family. मेरो mother-in-law, what was her name?
Madan Debeshwari Shah.
Madan Debeshwari शाहले पनि एक्सेप्टेड मी. तर मैले त सुरुवातमै भनेको थिएँ, म त घरको कुचो लगाउनु, लुगा धुनु सक्छु, पकाउनु चाहिँ सक्दिनँ भनेर। पर्दैन, पकाउनु पर्दैन, यहाँ पकाउने मान्छेहरू छँदैछ भनेर। सो त्यहाँ पनि मैले गएर पकाउनु परेन। This was great help.
Doctor Narayan Keshari शाहसँगको उनको वैवाहिक सम्बन्ध जीवनमा जति पनि सफलताका पाइला चालिए, त्यसमा थप हौसला बनि नै रह्यो। परिवारको सहयोग र समर्थनले उनलाई बलियो महिलाका रूपमा चित्रित गराउन सहयोग पुर्यायो। उनका आफन्तले खेलेको भूमिका, उनीप्रतिको ती साथहरू अनि हौसलाले थप बलियो बनाउँदै लग्यो उनलाई, अनि आफ्नो बाटोमा हिँड्न सहजता पनि थप्दै थप्दै लग्यो।
मेरो श्रीमानलाई त मैले अमेरिकामा भेटेको थिएँ पहिला। म परराष्ट्र मन्त्रालयमा हुँदाखेरि मेरो पोस्टिङ उहाँ हाम्रो नेपाली दूतावास वासिङटनमा भएको थियो। अनि उहाँ चाहिँ जोन्स हपकिन्समा एमडी पढ्नु गएको थियो, is a doctor. अनि बिदामा वासिङटन आउनुहुन्थ्यो।
हाम्रो एम्बेसडर मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, उनीहरूको सम्बन्ध पनि राम्रो थियो, त्यहीँबाट भेटघाट भएको थियो। अनि यहाँ फर्केर आइसकेपछि मेरो दाइ सिपी मल्लसँग उहाँको पहिलादेखि नै कलकत्तामा पढ्दाखेरिदेखि नै चिनाजाना दोस्ती भएकोले उहाँ कमलपोखरीमा आउनुहुन्थ्यो सिपीलाई, मेरो दाइलाई भेट्न। अनि ती नै चिनाजाना झन् अलिकति राम्रोसँग चिनाजाना, internal knowledge of each other, हाम्रो प्रेफरेन्सेस के हो मलाई थाहा भयो कि उहाँ त एकदमै gentleman, is a gentleman, र सबैलाई एकनाससँग मेरो मदरको जस्तै नोकर चाकर सबैलाई एकनाससँग सम्बन्ध राख्ने। त्यो भएको हुँदाखेरि मलाई भित्रदेखि नै I felt that this is the person that I would, if possible, marry भनेर त्यहीँबाट सुरु भयो। मेरो हस्बेन्डले चाहिँ के भनेको थियो भने हाम्रो घरमा तपाईँ भन्ने शब्दै प्रयोग नगर्नु, सबै बोलाए पनि हजुर भन्ने, केही कुरा गरे पनि हजुर भन्ने, तपाईँ चाहिँ खालि बुढाबुढीहरू नोकर चाकरहरूलाई भने तपाईँ भन्ने, तिमी नभन्नु। तर एकदम भर्खर भर्खर त्यो ठिटाहरू त्यो ढोकीसोकीहरूलाई चाहिँ बरु तिमी भन्ने हुन्छ, तर सकेसम्म तिमी भन्ने शब्द प्रयोग नगर्नु भनेर मेरो श्रीमानले हाम्रो बिहा अगाडि नै शिक्षा दिएको थियो। भाषै नै फरक थियो नि ठकुरीहरूको, बस भन्नु नहुने, राज होस् सवारी होस्, खाइसक्यो भनेर नभन्ने, जिउनार भयो अनि होइन अहिले त सुगला हुने बेला भयो होइन भन्नुपर्ने। धेरै बेर बस्यो भने राति त आफ्नो कोठामा आउनु पऱ्यो नि होइन, सुत्ने बेला भएन हजुरको भनेर भन्नु, सुकला हुनु पऱ्यो भनेर। डिफ्रेन्ट ल्याङ्ग्वेज, कम्प्लिटली फरक। त्यसै त मैले त नेपाली पनि राम्रोसँग बोल्नु आउँदैन थियो, धेरै जस्तो विदेशमा बसेको हुँदाखेरिले। तर चालचलनमा चाहिँ मेरो सासू ससुराले एकदम मलाई आफ्नै छोरी नै जस्तो गरेर लिएको थियो। त्यस कारणले केही डिफिकल्टी सुरुवातदेखि नै केही ठकुरीको घरमा मलाई केही दुःख भएन।
जीवनमा आफ्नो पेसाप्रति उनी सधैँ वफादार, इमान्दार रहिन्। उनी सम्झन्छिन् त्यो बखतलाई जतिबेला उनको भूमिकाले निकै ठूलो प्रशंसा पाएको थियो। भारतको राजदूतका रूपमा उनको कार्यकालमा 2045 सालमा भारतले नेपालमा लगाएको नाकाबन्दी अनि त्यो परिवेश उनको सम्झना।
Oh, it was very difficult नि। हामी त ल्यान्डलक कन्ट्री भएको हुँदाखेरि हाम्रो मुख्य entrance to the outside world was through India. अनि त्यो नै बन्द भएपछि त हामीलाई केही भित्र आउने पनि थिएन, हाम्रो बाहिर जाने पनि थिएन। I think त्यो इन्डिया इन्टरनेसनलमा एउटा भाषणको बेलामा यो how is यो नाकाबन्दीले how is it affecting you भनेर भन्दाखेरि, well, about 88% of our import is through India. अब the business center of India are being adversely affected by this nakabandi. Not only us. हामी कहाँ त एउटा पोइन्ट खोलेको छ, त्यहाँ पनि इन्डियाले भनेको चिजहरू मात्रै आउनु दिने। And so for the last 3 months only rotten tomatoes have come into Nepal भनेपछि that really opened the eyes of the Indian entrepreneurs. They put pressure on the government.
महिलाहरू किन पछि पर्छन्? वातावरण नमिलेर पछाडि हुनु एउटा पक्ष रहला, तर उचित वातावरणका बीचमा पनि सोचे अनुसार महिलाहरू अगाडि आउन सकिरहेका छैनन्। महिलाको दोहोरो तेह्रो भूमिका नै उसको अगाडिको बाटोको लागि बाधक बनेका छन्। घरको दायित्व, परिवारको दायित्व, सन्तानको दायित्व आदि इत्यादि। तर स्वयं जागरुक भई चुनौतीलाई स्वीकारेर भूमिका खोज्नु नितान्त आवश्यक छ।
छोरी मान्छे जुन अहिले आज एडुकेटेड बिए एमए पास गरेको छोरीहरू, they should enter into the fields where only male डोमिनेन्ट भएको छ। त्यहाँ त लोग्ने मान्छे लोग्ने मान्छे पनि जान्छ, स्वास्नी मान्छेलाई लिँदैन भनेर हुँदैन। You have to go in. परराष्ट्रमा पनि त म I was the first woman to go enter कि। Don't go just only nursing, टिचिङमा मात्रै प्रोफेसनमा नगइकन go into the sectors where decision making.
उनले दुईजना छोराहरू जन्माइन्, जेठो अनिल केशरी शाह अनि कान्छो उज्जवल केशरी शाह। तर समयको नियतिलाई स्वीकार्नु जो कसैको भोगाई हो, उनले पनि स्वीकारिन् कान्छो छोरा उज्जवलको निधनलाई। 42 वर्षको उमेरमा आफ्नो मुटुको टुक्रा बराबरको छोराको वियोगलाई।
उसको तस्बिरै मेरो बेड साइडमा छ, बेडको टाउकोमा। सुत्नु अगाडि पनि उसको अनुहार हेर्छु। And he was an outstanding छोरो अलङ विथ हिम। कुनै चिजमा त्यस्तो खराबी थिएन उसको। अनि उसको अहिले जुन सिटी ब्याङ्कमा काम गर्दाखेरि पनि स्वर्गीय हुँदाखेरि उसको कलिग्सहरू सबै आएको थियो र he was an outstanding colleague. He did very well with his superiors and his colleagues. जुनियर्सहरूसँग पनि राम्रो थियो उसको र एभ्री सबैजनाले तारिफै गरेको थियो। हुन त अब उसको मुवाको अगाडि त तारिफै गर्ने होला, तर they were very sincere in what they said. So I am very satisfied with both my children because मैले अघि भने नि, उनीहरूलाई भनेको थियौँ कि बुवा चाहिँ डाक्टर भएको हुँदाखेरि डाक्टरै हुनुपर्छ, म चाहिँ सरकारी कर्मचारी भएको हुँदाखेरि सरकारी सर्भिसमै जाऊ भनेर हामीले कहिले पनि भनेन। Let them go into उनीहरूको भित्र दिलमा म यो गर्नु सक्छु भनेपछि गो फर that. त्यही हो मेरो भनाइ चाहिँ उनीहरूको चाहिँ। I am quite pleased with both my.
श्रीमान डाक्टर नारायण केशरी शाहको निधन भएको लगभग 3 वर्ष जति भइसक्यो। यो बीचमा आफूलाई छाडेर जानेको सम्झनाले समय बिताउन सहज त पार्छ नै, तर कता कता नमिठो दुखाइसँगै। आमा विन्देश्वरी शाह गर्व गर्छिन् आफैप्रति अनि आफ्ना सन्तानप्रति। सम्झनामा कान्छो छोरा अनि आफ्नो साथमा जेठो छोरा अनिल केशरी शाह, छोराहरूको परिवार अनि छोराको भूमिका, नाम र प्रशंसामा खुसी व्यक्त गर्दै सधैँ सफलताको कामनामा आमा, सुख दुःख सबैमा आमा, आमाको माया, आमाको आशीर्वाद, आमा विन्देश्वरी शाह। आमाको हिजोमा पुग्ने प्रयासमा हामी थियौं, उनको जीवनका केही हिस्साहरू राख्ने प्रयासमा थियौं। अब एकैछिनमा उपस्थित हुनेछौँ विश्रामपछि। पुनः स्वागत छ। हामी आमा मार्फत सम्पूर्ण आमाका नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौं। अब अनिल केशरी शाह आमाको हेराइमा।
सुरुवातदेखि नै ज्ञानी, एकदमै ज्ञानी, अब भनेको जस्तो मान्ने, दिएको खाने, यो खान्न भनेर कहिले पनि मैले सुनेन है। अहिले मलाई सबभन्दा प्राउड चाहिँ यो अनिल केशरी शाहको मुवा भनेर मलाई चिनाइदिन्छ। पहिला पहिला त बिन्देश्वरीको छोरो भन्थ्यो नि, अहिले चाहिँ अनिल केशरी शाहको मुवा भनेपछि मलाई I feel most happy. एकदमै मैले चाहिँ यसलाई राम्रोसँग हुर्काएको छु भन्ने मलाई पनि आफ्नो पनि अलिकति त्यो हुन्छ र I am very proud of him, everything he is done in his life. So शिक्षादेखि अहिलेको जागिरमा पनि he is done well according to my principles. He has not stepped out. अब उसकै आफ्नै किसिमको सोसाइटीले एक्सेप्ट नगर्ने किसिमको चिज केही पनि गरेको छैन। I can't think of anything. Western style baked चिजहरू मन पर्दैन। आलु तामा, मासु, भात, त्यही नै हो उसको सधैँ।
त्यही खाने।
अनिल केशरी शाह, जो आज युवा वर्गका लागि प्रेरणाका रूपमा लिइन्छन्। कर्मप्रतिको लगनशीलता अनि आफैप्रतिको विश्वासले बाटो तय गरिएको छ। अनिल शाहका लागि आमाको योगदान उनको आजको यो दिन बनाउनका लागि। उनी अनिल केशरी शाह, ब्याङ्कर, मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत, युवा वर्गका आइकन अनिल केशरी शाह। प्राथमिकतामा परिवार छ, कारण खुसी साट्ने परिवारभित्र अनि दुःख लुकाउने पनि परिवारभित्रै। उनको प्रेरणा आमा। आज जे जति जुन स्थानमा पुग्न सफल भइयो, सबै सबै आमाको नाममा।
मलाई हेर्नुहोस् होइन, मान्छेले अनिल केशरी शाह भन्छ, ओहो ब्याङ्कर भन्छ, यस्तो भन्छ, युथको लागि आइकन भन्छ, तर म किन नहुने त? मेरो आमा हेर्नुहोस्, जुन कोखबाट म जन्मेँ त्यो हेर्नुहोस्। यहाँले उहाँले नै भनेको के कति सुन्नु भइसकेको छ, म पनि भन्छु। मैले हेर्दाखेरि मेरो मुवातिरको हजुरबुवा इन्जिनियर, अमेरिकामा पढेर आएपछि सात समुद्र पार गयो भनेर उहाँको जात निकालिदियो। जात निकालेपछि उहाँहरूले नेपाल छोड्नु पर्यो। नेपाल छोडेर इन्डियामा गएर कर्सियङमा उहाँ स्कुलमा जानुभयो। स्कुलमा जाँदाखेरि पहिलो दिनमा उहाँलाई नेपाली इङ्ग्लिस आउँदैन थियो। अनि अङ्ग्रेजीमा नाम लेख भन्दाखेरि BHINDA भएको थियो। एच आएको कारण because she didn't know बिन्दा कसरी पुरा लेख्ने भनेर एच लेख्नु भएको थियो उहाँले। त्यहाँबाट उहाँ पुरा स्कुलिङ त्यही स्कुलमा गर्नुभयो। त्यो स्कुलमा पढ्दा पढ्दै एउटा एसे कम्पिटिसन थियो न्युयोर्क पोस्टको, वर्ल्ड वाइड एसे कम्पिटिसनमा उहाँले एउटा एसे लेख्नुभयो। एसे लेखेर संसारभरिको एसेमा सबभन्दा राम्रो एसे भनेर चुज भएर उहाँलाई अमेरिका आउने एउटा टिकट पठाइदियो न्युयोर्क पोस्ट भन्ने पत्रिकाले। त्यो कारणले गरेर उहाँ चाहिँ न्युयोर्क पुग्नुभयो। नेपाल आएर नेपाली त आउँदैन थियो त्यो बेलामा, नेपाली नआइकन लोकसेवाको जाँच दिएर उहाँ परराष्ट्रमा नियुक्त हुनुभयो। अनि अमेरिकामा त्यहाँबाट परराष्ट्र भएर अन्तिममा गएर उहाँ नेपालको पहिलो महिला राजदूत हुनुभयो। मैले आमा हेर्दाखेरि आमाको माया त थिँदै थियो पुरा, आमाको जुन शिक्षा दीक्षा दिनुपर्ने त्यो थियो, जुन गाइडेन्स दिनुपर्ने त्यो थियो।
उनी गर्व गर्छन् आफ्नो आमाप्रति। आमा विन्देश्वरी शाह, जो एक कर्मशील कर्तव्यशील महिलाका रूपमा आफ्नो पहिचान बनाउन सफल भएकी छिन् र सँगै सन्तानलाई सही मार्गमा डोहोर्याउन पनि। सबैभन्दा पहिले उनी आमाप्रति गर्व गर्ने छोरा, जहाँ स्वर्गीय बाबु डाक्टर नारायण केशरी अनि स्वर्गीय बाजे राजा तारक बहादुर शाह उनको मानसपटलमा सधैँ नै ऊर्जा सरह।
मेरो आमालाई हेरेर स्वास्नी मान्छे र लोग्ने मान्छेमा फरक केही पनि छैन। मेरो बुवा पनि त्यति नै सक्षम भइबक्सिन्थ्यो, मेडिकल डक्टर भइबक्सिन्थ्यो, युएन डब्लुएचओमा भइबक्सिन्थ्यो, डब्लुएचओमा WHO representative इन्डियामा हुनुभयो, एकदम सक्षम मान्छे। तर उहाँ पनि सक्षम, उहाँ पनि सक्षम भनेपछि चाहिँ मैले पछि धेरै पछि काम गर्नु सुरु गरेपछि पनि मान्छेको दृष्टिकोणमा चाहिँ महिला फरक पुरुष फरक भनेर हेर्ने पाएँ। किन मेरो त जिन्दगीभरि नै मुवा पनि काम गर्ने, बुवा पनि काम गर्ने, दुईजनै उस्तै उस्तै। मान्छेले भन्छ नि ओहो तिम्रो मुवा त कस्तो बुवा जस्तै मुवा रहेछ। होइन, मैले आज म भन्छु मेरो मुवालाई पनि मैले मुवा जस्तै मुवालाई देखेर मैले के चाहिए, एउटा छोरी चाहिए, एउटै बच्चा चाहिए छोरी, जुन मैले पाएँ, र छोरी पनि छोरी जस्तै होस् जस्तो छ। र मैले जहिले पनि उसलाई भन्छु, उसको यतापट्टिको हजुरमुवा पनि हेर, मुवापट्टिको हजुरमुवा पनि हेर, त्यस्तो स्ट्रङ लेडिजहरू भएपछि अनि त्यसपछि आउने पुस्तामा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि मेरो दृष्टिकोणमा आमा भनेको त संसारै हो।
आमा सही हुँदा घर सही बन्छ, सन्तान सही हुन्छन्, संस्कार सही मिल्छ। उनको यो बुझाइ आमाप्रतिको हो। आमाको सिङ्गो जीवनले सिकायो उनलाई कि आमामा निर्भर रहन्छ सन्तानको भविष्य। जहाँ बलियो आमा, बलियो महिलाको उपस्थिति रहन्छ, त्यहाँ नै बलियो घर र समाज बन्छ। समृद्ध समाजका लागि बलियो जग निर्माण हुन्छ।
म त भन्छु नि, म आज जहाँ पुगेँ त्यसमा स्वास्नी मान्छेको धेरै हात छ।
मुवाले नै मर्जी भयो। सबभन्दा पहिला मेरो हजुरमुवा, सानो हुँदाखेरि हजुरमुवाकै काखमा ऊ भएँ। त्यही भएर म अलिक धर्मप्रति बढी छु। मुवा बुवा धर्मप्रति त्यति भइबक्सिँदैन जति म छु, किनभने स्वस्थानी पूजादेखि लिएर पूजा गर्ने, धुप बाल्ने, सबै गर्ने, जनै लाउने, गायत्री मन्त्र, त्यो सबै मेरो हजुरमुवाकाबाट आएको। त्यसपछि मुवाकाबाट त मैले अझ पनि सिकिरहेको छु, हरेक दिन सिक्छु र बच्चादेखि लिएर कलेजदेखि लिएर काम गर्दाखेरि पनि जहिले पनि सिक्छु। त्यसपछि श्रीमती, जुन श्रीमती मैले पाएँ, जुन पार्टनर एउटा मेरो जिन्दगीमा पाएँ, र त्यसपछि मेरो छोरी, जो चाहिँ मेरो पुरा भविष्य नै उसको आँखाबाट हेर्छु। त्यसमा एउटा क्रिटिकल रोल कुनै पनि परिवारमा मैले देख्छु आमाको हुन्छ। आमा जस्तो हुन्छ त्यो परिवार त्यस्तै हुन्छ। आज हाम्रो परिवार यस्तो छ, अनिल शाह यस्तो छ भने मेरो मुवा, मेरो आमाको धेरै ठुलो रोल छ यसमा।
यसर्थ महिलाहरू निडर अनि सक्षम हुनुपर्छ। समाजले त्यस्तै सुरक्षित परिस्थिति बनाइदिनु जरुरी छ। यसमा परिवारले अग्रसरता लिनै पर्छ। उनको बुझाइ, उनको अध्ययनसँगै उनी यो सबै यसकारण पनि बोल्दैछन् कि उनको आमाको जीवन उनले धेरै नजिकबाट बुझेका छन्।
अलिकति हाम्रो त अब के भन्ने, ट्रेजेडी नै भइरहेको छ हाम्रो फ्यामिलीमा, झन् झन् सानो भएर गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ झन् फ्यामिलीको महत्त्व बढ्दै गइरहेको छ। मेरो बुवा पनि अचानक 75 इयर्समा उहाँको हार्ट एट्याक भएर उहाँ बित्नुभयो। त्यसपछि मेरो भाइ 42 इयर्समा अमेरिकामा त्यस्तै हार्ट एट्याक भएर ऊ पनि बित्यो। त्यो कारणले गर्दाखेरि अब त हामी धेरै सानो छ। मुवा, म, मेरो श्रीमती, मेरो छोरी, बुहारी, उसको छोरा छ। त्यही भएर चाहिँ कति बेला यहाँले सोध्नुभयो नि, छोराले अहिले चाहिँ के दिएदेखि राम्रो, के दिएको छैन जस्तो लाग्छ भन्दाखेरि मेरो पुरा परिवारलाई समय हो के, उहाँहरू पनि प्रोफेसनल, म पनि प्रोफेसनल, भाइ पनि प्रोफेसनल, संसारको अर्को कुनामा बस्ने, जति समय हामीले सँगसँगै बिताउन सक्ने त्यो समय चाहिँ बिताउन सकेन। तर अब के गर्ने, फर्केर हेर्दाखेरि त्यस्तो लाग्छ, तर अब त्यो रिवाइन्ड बटन हुँदैन जिन्दगीमा, जे छ त्यसो त्यही नै हो। तर जुन समय हामीले सँगै बितायौँ त्यो चाहिँ एकदम रमाइलोको समय थियो, त्यो चाहिँ डेफिनेटली छ। कति परिवार जहिले पनि सँगै हुन्छ तर एउटाले अर्कोको मुखै हेर्न सक्दैन, त्यो चाहिँ होइन। समय हामीले कम बितायौँ होला, तर जुन समय हामी सँगै भयौँ त्यो चाहिँ साँच्चै नै जिन्दगीभरि सम्झिन सक्ने समय चाहिँ थियो।
आमाको यो जीवनबाट धेरै सिकेका छन् उनले। आमा स्वयंको दुःख मिसिएको कहानी भए पनि उनको जीवन फूलका बीचमा मात्रै फक्रिरह्यो। तर पनि कहिलेकाहीँ कहीँ न कतै उनको हुर्कदै गरेको मस्तिष्कले भने केहीको कमीको महसुस गर्थ्यो नै।
रेमिटेन्सको बच्चा भनेको म र मेरो भाइ हुँ। रेमिटेन्स कमाउनुलाई परिवारमा कति प्रेसर पर्छ भनेर हामीले भोगेको छौँ। मुवा एक ठाउँमा, बुवा एक ठाउँमा, छुट्टी भयो भनेदेखि बुवाकाबाट मुवाका जाने, मुवाकाबाट बुवाका जाने। अहिले यहाँ लाखौँ नेपाली बच्चालाई त्यही भइरहेछ। बुवा भनेको 2 वर्षमा एकचोटि 1 महिनालाई देख्ने, या मुवा भनेको पनि अब त कति मुवाहरू पनि बाहिर छ। पैसा त आउँछ देशमा, हामी भन्छौँ होइन, हामी मन्त्रीजीहरूले भन्नुहुन्छ, म जस्तै ब्याङ्कले अरबौँ आयो भनेर भन्छौँ। त्यो अरबौँमा कतिजना श्रीमती, कतिजना बुवा मुवा, कतिजना बच्चाको आँसु गएको छ, त्यो त हामी देख्दैनौँ।
समाज यस्तै छ, आफ्नो हातबाट टाढा भइसकेपछि आवश्यकताको महसुस गर्छ। तर आमाको हकमा यस्तो नहोस्, सबैलाई यही भन्न चाहन्छन् उनी। आमाको, बाबुको, परिवारको खुसी संसारमा सबैभन्दा ठूलो खुसी, ठूलो आनन्द। यो सन्तुष्टिबाट भागेर अन्यत्र खुसी खोज्नु अपाङ्ग मानसिकता।
मेरो मुवा छ, मेरो बुवा थियो। आज म पनि एउटा बुवा छु, मेरो श्रीमती पनि एउटा मुवा छ। मेरो बच्चाले त्यही सिक्छ जुन मैले गर्छु। मैले मेरो मुवालाई टाइम दिइनँ, वृद्धाश्रममा लगेर राखेँ, छोडेर कतै अरू ठाउँमा उ गरेँ भनेदेखि मेरो छोरीले पनि त्यही सिक्छ कि पछि गएर मैले पनि त्यही गर्ने त हो नि भनेर। त्यति सम्झ्यौँ हामी।
उनी अनिल केशरी शाह।
म आज जो छु हजुरले नै गरेर छु, त्यो चाहिँ त्यसमा केही डाउटै छैन। त्यही भएर धन्यवाद भन्न चाहन्छु। Thank you. Thank you.
कुनै अमूल्य चिजको महत्व तब मात्र महसुस हुन्छ जब त्यो टाढा भइसकेको हुन्छ। यो यथार्थ हो। जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नहोला। भोलिलाई कसले पो देखेको छ र? यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ हरेक सन्तानले। हाम्रो प्रयत्न यति मात्र हो। आज हामीले अनिल केशरी शाहकी आमालाई प्रस्तुत गर्यौं। अर्को हप्ता ममतामयी आमाको अर्को भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान।
नमस्कार।